हजुरले दानै दिन भनेर पनि यस यज्ञमा आउने होइन। हजुरहरू आइदिनुहोस्, सम्मान लिइदिनुहोस् र आएर यहाँ मुस्कुराहट एउटा मुस्कान दिएर जानुहोस् र आएर केही भए तापनि हजुर आएर कथा प्रवचन सुनिदिनुहोस्।
हामी नेपालीहरू यस्तो छौँ कि फोटोमा भगवान देख्दा पनि ढोक्छौँ भनिसकेपछि हाम्रो अगाडि नै धेरै सङ्घर्ष गरेर सद्गुरुहरू कथा वाचनको लागि हामीलाई दर्शन दिनुको लागि आइरहनु भएको छ। कति सङ्घर्ष गर्दा उहाँलाई भेट्न सकिन्न भनेपछि तपाईँले प्रत्यक्ष रूपमा उहाँको आशीर्वचनहरू प्राप्त गर्नुहुन्छ गण्डकी कोटीहोममा। त्यसैले नै आउनुहोस्।
यो संसारमा जति पनि विकृतिवादीहरूले यस कोटीहोम महायज्ञको सङ्कल्पकर्ताज्यूलाई जुन प्रकारले आक्षेप आरोह अवरोह जो लगाइरहेका छन्, ती लगाउने भने कस्ता व्यक्ति हुन् त भन्दा ती कहिल्यै केही गर्न नसक्ने तुच्छ व्यक्तिहरूले जति पनि आरोह अवरोह लगाइरहेका छन् तिनले जिन्दगीमा कहिले पनि केही गर्न सक्दैनन् र केही गर्नै पाउँदैनन् पनि।
जेठको 26 गतेसम्म हामी पोखरा 17 बिरौटामा रहन्छौँ। यो नेपालको इतिहासमा पहिलो यस्तो ऐतिहासिक गण्डकी कोटीहोम हो जो पोखराले गर्ने अवसर पायो। त्यसैले धन्य पोखरा पनि भन्न चाहन्छौँ र धन्य धन्य मानव सेवा फाउन्डेसन, धन्य धन्य यस कोटीहोमका सङ्कल्पकर्ता बालयोगेश्वर विजय श्रीकृष्ण मूर्तिजी भन्न चाहन्छु।
मान्छौँ भने कमसेकम विश्वमा अहिले फैलिरहेको यस कोटीहोमको विश्वले हेरिरहेको छ र पाश्चात्य संस्कृति अपनाइएका व्यक्तिहरूले पनि अहिले हाम्रो एउटा हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण भन्दै क्रिस्चियनवादीहरू पनि अहिले हाम्रो धर्म संस्कृतिमा उत्रिरहेका छन् भने हाम्रा मानव भएर एउटा नेपाली मानव भएर बसेका जति पनि विदेशमा छरिएर बस्नुभएका छ, कोही त्यस्ता प्रकारका विकृतिवादहरूको कुरा सुनेर पनि हजुरहरूले हाम्रो सनातनलाई सपोर्ट गर्नु हुँदैन भने त मैले केही भन्न सक्दिनँ, तर त्यस्ता यस्ता विकृतिवादबाट हजुरहरू बच्नुहोला।
श्री राधे राधे। म Sharmila Shrestha, singer Sharmila Shrestha फेसबुक page, Sharmila Shrestha YouTube channel, in house creation फेसबुक पेजमा यहाँहरूलाई स्वागत छ। समस्त भक्त भागवत महानुभावलाई मैले स्वागत गर्न चाहेँ। आजको बसाइमा हामी गण्डकी कोटीहोमको सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। यो कुराकानीमा साथ दिनको लागि आचार्य गुरु हुनुहुन्छ मेरो साथमा।
श्री राधे,
हामी त पण्डितजी भनेर सम्बोधन गर्छौँ, खासै सम्बोधन नपुग्ला, उहाँले पढेअनुसार उहाँको विद्वता अनुसार मैले सम्बोधन गर्न नजानौला। गण्डकी कोटीहोममा मुख्य हामीले कर्ताको रूपमा देखिरहेका छौँ, सङ्कल्पकर्तालाई साथ दिइरहनु भएको छ बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजलाई साथ दिनुपर्छ। हामी पण्डालमै बसेर भए पनि हामी महायज्ञ सफल बनाउने भनेर लागि परिराख्नु भएको छ। दौडधुपमा म धेरै देख्छु उहाँलाई। यतिखेर भने आचार्य गुरु गोविन्द अर्याल गुरु हुनुहुन्छ। गुरु स्वागत छ यहाँलाई।
श्री राधे।
राधे राधे।
आज हामी यस गण्डकी कोटीहोम महायज्ञमा, शतकुण्डीय कोटीहोम महायज्ञमा आज हामी लगभग लगभग 15 दिवस कार्यमा आइसकेका छौँ। यस कार्यमा अत्यन्त विशिष्ट, अति विशिष्ट अतिथि महानुभावहरू पनि पदार्पण भइरहेको छ। र आज हामी पूज्य दिदीज्यू शर्मिला दिदीज्यूसँग आज भेटघाट भएर गण्डकी कोटीहोमको बारेमा केही दुई शब्द मैले पनि राख्न चाहन्छु, किनकि यो अन्तर्राष्ट्रिय लेभलमा यति दिव्य र भव्य सभ्य यो गण्डकी कोटीहोम महायज्ञ जस कसैले पनि गर्न सोच्न पनि नसक्ने यति दिव्य 500-400 ब्राह्मणद्वारा यस शतकुण्डीय गायत्री महायज्ञ शतकुण्डीय मात्र नभएर 1.25 करोड कोटीहोम महायज्ञ भइरहेको छ। श्रद्धालु भक्त सज्जनहरू टाढा टाढाबाट, अत्यन्त टाढाबाट आएर यस कुण्डमा, यस शतकुण्डीय यज्ञमा आएर सहयोग प्रदान गर्नुभएको छ। तन मन वचन र धनले कसरी हुन्छ यस यज्ञलाई सफल बनाऊ भन्नको निम्त लागि परिराख्नु भएको छ। मैले अझै एउटा शब्द भन्न चाहन्छु। यस पोखरावासी सम्पूर्ण महानुभाव मेरो आवाज सुनिराख्नु भएको छ होला, जहाँ तक मेरो आवाज जान्छ तसर्थ हजुर सम्पूर्ण यस स्थानीय भएर पनि हजुरहरू आएर यस यज्ञलाई सहयोग गरिदिनु होला। तन मन वचन सके मनले, धनले र शारीरिक आफ्नो एउटा कार्य मेहनतले पनि यस यज्ञलाई सफल बनाइदिनु होला।
किनकि सम्पूर्ण अतिथि महानुभावहरू आउनुभएको छ, सबैको स्वागत सत्कार गर्नुभएको छ। र हाम्रा यस कोटिहोमका सङ्कल्पकर्ता विजय कृष्णमूर्ति महाराजज्यू धन्य हुनुहुन्छ र उहाँलाई भगवानको कृपा अत्यन्त भइरहोस्, अति राम्रो तरिकाले भगवानको आशीर्वाद प्राप्त भइरहोस् र यो सफल कोटीहोम सफल होस्। र पूज्य हाम्रा दिदीज्यू शर्मिलाज्यू आउनुभएको आज यस कोटीहोममा अत्यन्त राम्रो लागिरहेको छ। यस्तै कलाकारहरू सिङ्गरहरू आइराखुन्, यस यज्ञलाई पनि अझ बढाएर शोभायमान गराएर यसलाई अगाडि बढाउनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। र सबैले भक्त सज्जनहरूले यस कोटीहोममा आएर पुनः पुनः यसलाई जुन तरिकाले, जुन ढङ्गले, जुन साइडबाट, जुन तरिकाबाट यसलाई सहयोग पुर्याउन सकिन्छ, सहयोग गरेर यस कोटीहोमलाई सफल बनाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। श्री राधे, जय कोटीहोम, जय कोटीहोम महायज्ञको जय।
जय होस्।
श्री राधे।
अनि गुरुदेव, जस्तो हजुरले चाहिँ यहाँ रहेर कोटीहोममा रहेर यहाँको व्यवस्थापन छुट्टै तरिकाको छ, आफ्नो आफ्नो डिपार्ट सम्हालिरहनु भएको छ भनेपछि हजुर चाहिँ कुन डिपार्टलाई सम्हालिरहनु भएको छ,
हजुर, यस कोटीहोम महायज्ञमा अब एक प्रवचनात्मक कथावस्तुतिर अलग भयो। हाम्रो कर्मकाण्ड क्षेत्रमा म आचार्य गोविन्द अर्यालले कर्मकाण्ड क्षेत्रको भार सम्हालिरहेको छु र मेरो नेतृत्वमा गुरुवर्गहरूलाई कर्मकाण्ड सम्बन्धीको बारेमा ज्ञान र त्यसको बारेमा चर्चा र आउनुभएका भक्त श्रद्धालु वृन्दहरूको जति पनि समस्याहरू छन्, ग्रह शान्ति, स्वस्ति शान्ति, 84 पूजा, तुलादान, पितृ उद्धारको लागि भागवत महापुराण, रुद्राभिषेक, लघुरुद्री, अन्य अन्य कर्महरू सम्पूर्ण मैले समायोजन ब्राह्मणद्वारा गराइरहेको छु।
संयोजन गरिरहनु भएको छ?
तसर्थ मेरो डिपार्टमेन्ट भनेको चाहिँ कर्मकाण्ड क्षेत्र। कर्मकाण्ड क्षेत्र
जस्तो गुरुदेव अहिलेसम्म 84 पूजा गर्नेहरू पनि आउनुभयो, बटुकहरूको व्रतबन्ध पनि गरियो होइन, यहाँ विवाह पनि हुने भनेको थियो, विवाह चाहिँ अहिलेसम्म भएको छैन।
विवाह अझसम्म मेरो जानकारीमा म 27 गते पुगेँ, त्योभन्दा पहिला 17 गतेबाट चालु भएको थियो। विवाह सायद अझसम्म भएको छैन। विवाह दोष चाहिँ विवाह गराइएको छ। माङ्गलिक दोष भन्छ चिनामा, जन्मकुण्डलीमा माङ्गलिक दोष सप्तम, चतुर्थ, प्रथम र दशम स्थानमा जन्मकुण्डलीमा चिनामा कुनै अशुभ ग्रह आएर बसेको हुन्छ र कुनै अशुभ ग्रहले दृष्टि राखेको कारणले मङ्गल दोष बनेर बसेकोमा त्यसमा चाहिँ हामीले विष्णु विवाह गराइन्छ। कन्याको लागि विष्णु विवाह, विवाहमा रुकावटको लागि भगवान नारायणको पूजा गराएर विष्णु विवाह गराएर कन्याको एउटा बाटो खुल्नको लागि, दोष काट्नको लागि हामीले विष्णु विवाह चाहिँ हिजो अस्ति पनि गरियो।
दोष काट्ने।
यी कर्महरू भइरहेका छन्। भोलिको दिनमा 5-7 वटा व्रतबन्ध छन् र 4वटा 84 छ। पितृ उद्धार कर्महरू पनि भइरहेका छन् र यो कर्मकाण्ड क्षेत्रमा चाहिँ मैले मेरो निगरानी र मैले चाहिँ हेरिरहेको छु र कर्मकाण्ड क्षेत्रमा चाहिँ मैले कार्य चाहिँ चलाइरहेको छु।
पक्कै पनि कसैले चाहनु भएको छ 84 पूजा घरमा नगर्ने, कोटीहोममा गएर गर्ने, दान केही गर्ने भन्ने सोच्नु भएको छ अथवा केही छ तपाईँहरूको व्रतबन्ध गर्नु छ भने पनि आउन सक्नुभयो। अब खर्च गरेर के गर्ने, अब कोटीहोममै गएर एउटा ऐतिहासिक विवाह गरौँ भन्नेहरू पनि विवाहको लागि पनि आउन सक्नुहुन्छ। गुरुहरूले साहित्य हेर्नुदेखि लिएर सबै गरिदिनुहुन्छ, उहाँले भनिसक्नुभयो, मैले केही बोल्नु पर्दैन। त्यसैले सक्नेले थोरै सहयोग गरौँ, नसक्नेले गर्दै नगरौँ, तर उपस्थित हौँ। प्रसाद ग्रहण गर्नुको लागि भए पनि यहाँहरूको गरिमामय उपस्थिति होस्, म यही भन्न चाहन्छु। जेठको 26 गतेसम्म हामी पोखरा 17 बिरौटामा रहन्छौँ। यो नेपालको इतिहासमा पहिलो यस्तो ऐतिहासिक गण्डकी कोटीहोम हो जो पोखराले गर्ने अवसर पायो। त्यसैले धन्य पोखरा पनि भन्न चाहन्छौँ र धन्य धन्य मानव सेवा फाउन्डेसन, धन्य धन्य यस कोटीहोमका सङ्कल्पकर्ता बालयोगेश्वर विजय श्रीकृष्ण मूर्तिजी भन्न चाहन्छु। र सबैजनाले उपस्थित हुनुहोला, प्रसाद ग्रहण गरिदिनुहोस्। जौ, तिल, तपाईँले हवनका सामग्रीहरू, घिउ, फुल, प्रसादीदेखि लिएर तपाईँ के ल्याउन सक्नुहुन्छ त्यही लिएर आउनुहोला र केही छैन भने तपाईँ खुल्ला दिल लिएर आउनुहोला, सफा मन लिएर आउनुहोला, चोखो मन लिएर आउनुहोला, कथा श्रवण गर्नुहोला। जान अन्जानमा गरेका पापहरू कथा सुन्दा पनि मोक्ष हुन्छ भनेर मेरो बुवा बराजुहरूले भनेको सुनेको मैले पनि। अनि सँगसँगै हामी नेपालीहरू यस्तो छौँ कि फोटोमा भगवान देख्दा पनि ढोक्छौँ भनिसकेपछि हाम्रो अगाडि नै धेरै सङ्घर्ष गरेर सद्गुरुहरू कथा वाचनको लागि हामीलाई दर्शन दिनुको लागि आइरहनु भएको छ। कति सङ्घर्ष गर्दा उहाँलाई भेट्न सकिन्न भनेपछि तपाईँले प्रत्यक्ष रूपमा उहाँको आशीर्वचनहरू प्राप्त गर्नुहुन्छ गण्डकी कोटीहोममा। त्यसैले नै आउनुहोस्। र सँगसँगै साङ्गीतिक कार्यक्रम, भक्ति सङ्गीतको साङ्गीतिक कार्यक्रम हुन्छ, भजन प्रतियोगिता भइरहेका छन्, आउन सक्नुहुन्छ। यसै गरी वक्तृत्व कला प्रतियोगिता छ, तपाईँ आउन सक्नुहुन्छ। तपाईँलाई यहाँ पुरस्कारै पुरस्कार छ, टिकटक बनाउँदा पुरस्कार छ, फेसबुक रिल्स बनाउँदा पुरस्कार छ, सबै चिजमा पुरस्कार छ, आउन सक्नुहुन्छ। म यही भन्न चाहन्छु। र विश्वभर बस्नुहुने जसले कथा प्रवचनलाई, हिन्दू सनातनीहरूलाई रक्षाको लागि लडिरहनु भएको छ, तपाईँहरू आउन जरुरी छ। अब विश्वभरि छरेर बसेको नेपाली हिन्दू सनातनीहरू एक हुने बेला आएको छ। हामी फुट्दै जाने हो भने हाम्रो धर्म संस्कार संस्कृति हराउँछ। संस्कार र संस्कृति नै नरह्यो भने हामी नेपाली रहेको केही औचित्य हुँदैन। त्यसैले पनि तपाईँहरूलाई आउन आग्रह गर्दै अन्त्यमा जाँदा जाँदै गुरुदेव के भन्न चाहनुहुन्छ?
अझै मैले एउटा शब्द राख्न चाहन्छु कि हाम्रो यस कोटीहोम महायज्ञको सङ्कल्पकर्ताको वचन यति दिव्य र यति सुन्दर वचन छ। भक्त सज्जनहरूलाई के भन्नुहुन्छ त भन्दाखेरि हजुरले दानै दिन भनेर पनि यस यज्ञमा आउने होइन, हजुरहरू आइदिनुहोस्, सम्मान लिइदिनुहोस् र आएर यहाँबाट मुस्कुराहट एउटा मुस्कान दिएर जानुहोस् र आएर केही भए तापनि हजुर आएर कथा प्रवचन सुनिदिनुहोस्। मैले अझै पनि भन्छु, यो संसारमा जति पनि विकृतिवादीहरूले यस कोटीहोम महायज्ञको सङ्कल्पकर्ताज्यूलाई जुन प्रकारले आक्षेप आरोह अवरोह जो लगाइरहेका छन्, ती लगाउने भने कस्ता व्यक्ति हुन् त भन्दा ती कहिल्यै केही गर्न नसक्ने तुच्छ व्यक्तिहरूले जति पनि आरोह अवरोह लगाइरहेका छन् तिनले जिन्दगीमा कहिले पनि केही गर्न सक्दैनन् र केही गर्नै पाउँदैनन् पनि। अब अर्को कुरा एउटा विदेशबाट पनि यस्ता व्यक्तिहरूले मेसेजहरू छोडिरहेका हुन्छन्, मेसेजमा कमेन्ट गरिरहेका हुन्छन् कि यस्ता यस्ता वाचक यस्ता यस्ता भनेर कमेन्ट गरिरहेका हुन्छन्। तिनलाई मैले के भन्न चाहन्छु, हेर जति पनि तिमीहरू सनातन पद्धतिमा जोडिएका छौ, आफ्ना कुल परम्परालाई, कुललाई चिन्दैनौ, कुललाई नाश गर्न चाहन्छौ भने त मैले के भन्नेवाला केही पनि छैन। तर आफ्ना कुल परम्परा धर्म संस्कृतिलाई मान्छौ भने कमसेकम विश्वमा अहिले फैलिरहेको यस कोटीहोमको विश्वले हेरिरहेको छ र पाश्चात्य संस्कृति अपनाइएका व्यक्तिहरूले पनि अहिले हाम्रो एउटा हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण भन्दै क्रिस्चियनवादीहरू पनि अहिले हाम्रो धर्म संस्कृतिमा उत्रिरहेका छन् भने हाम्रा मानव भएर एउटा नेपाली मानव भएर बसेका जति पनि विदेशमा छरेर बस्नुभएका छ, कोही त्यस्ता प्रकारका विकृतिवादहरूको कुरा सुनेर पनि हजुरहरूले हाम्रो सनातनलाई सपोर्ट गर्नु हुँदैन भने त मैले केही भन्न सक्दिनँ। तर त्यस्ता यस्ता विकृतिवादबाट हजुरहरू बच्नुहोला। जुन जुन प्रकारले आक्षेप लगाइरहेका छन् तिनलाई पनि दिने हामीसँग जवाब छ र तिनीले पुनः पछि गएर पश्चाताप गरेर फेरि यही ठाउँमा, यही हाम्रो कर्ममा, यही धर्ममा, सनातन पद्धतिमा फर्किनुपर्छ। त्यही भएर जति पनि आरोह अवरोह गर्नेहरूलाई मैले खुल्ला च्यालेन्ज दिन्छु, सक्नुहुन्छ भने आउनुहोस्, गर्नुहोस्, सक्नु हुँदैन भने कसैको विरोध गरेर कुनै प्रकारको नौटङ्की नाटक नफैलाइदिनु होला भन्दै मैले यही दुई शब्द राख्दै यस कोटीहोममा आउनुहोस्, सम्पूर्ण भक्त सज्जनवृन्द आएर यस कोटीहोमको दर्शन गरेर पुण्य कमाउनुहोस् भन्दै मैले आजको एक दुई शब्दलाई मैले वाणीलाई म यहीँ विराम दिन्छु। श्री राधे यज्ञनारायण भगवानको जय जय श्री राधे।
जय।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.